नमस्ते, स्वागत छ नरजोकरमा। तपाईँहरू हेर्दै हुनुहुन्छ योहो टिभी एचडी। कुरा सुरु गरौँ है त। कुरा सुरु गरौँ तापक्रमबाट। तापक्रम भनेर थाहा छ? मान्छेको तापक्रम भने होइन, मैले भन्नु खोजेको तापक्रम चाहिँ मौसम। मौसम। देशको तापक्रम घट्दै घट्दै गइरहेको छ, वस्तुहरूको मूल्य बढ्दै बढ्दै गइरहेको छ। चिसोमा तातो चिजको भाउ पनि बढी होइन, अब मौसमले पनि घटेर पेलेर ल्याइरहेछ होइन। अब वैवाहिक जीवन बिताइरहनु भएकाहरूलाई त ठिकै होला भनौँ न, हामी जस्तो सिम्पलहरूलाई गाह्रो हुन्छ, हामी जस्तो होइन, तपाईँहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ होइन। तर केही छैन, एक दुई महिना हो। अब अहिले हिमपात हुन्छ, तापक्रम घट्ने बढ्ने होइन, घटिरहेछ भनौँ, बढाएको त छैन, घट्छ बिस्तारै बढ्दै आउँछ, होली सोली आउँछ, पानी छ्यापेर खेलिन्छ, त्योपछि केही फरक हुँदैन। तापक्रम घटे पनि बढे पनि होइन, तर एउटा चिज चाहिँ कहिले पनि घटेन क्या, जुन चाहिँ हाम्रो हट हट केटीहरूको लुगा होइन, जुन चाहिँ एकनासको भइरह्यो। ओभरकोट ज्याकेट दुनियाँ आयो होइन, तर बुट पनि आयो लङ लङवाला होइन, त्यो काउबोयहरूले लाउनेवाला हुन्छ नि, तर लुगा चाहिँ बढेन क्या, घट्दै घट्दै गयो। तर फेरि त्यस्तो विषयवस्तुमा बोल्नु चाहिँ हुँदैन मलाई, तिम्रो घरमा बिहे नै छैन, आफ्नो इच्छा हो होइन, तर माया लाग्छ न्यानो गरेर हिँड्नुहोस् भन्नु खोजेको। अब ग्ल्यामरस हुने चक्करमा चाहिँ बिरामी नबन्नुहोस् भन्नलाई मात्र हो होइन। अब ठिकै छ, केही छैन। तर अचम्म लाग्ने त के हो भने अब यस्तो जाडोमा पनि छोटो लुगा लगाएर टिकटक बनाइरहेको छ कि होइन, कति गाह्रो हुन्छ होइन। पुरै आ गर्दै हिउँ परेको छ नि, हिउँ परे एक्टिङ गर्दै होइन, पुरै गीतहरूमा होइन, अब छोटो छोटो लुगा लगाएर टिकटकहरू बनाउने होइन, ठिकै छ, त्यो पनि चलेका। तर केटा के केटा, एउटा छिमेकी भाइ छ होइन, पुरै टिकटक बनाएर आएको रहेछ क्या। ठिक छ, टिकटक बनाउँछ होइन, उसले टिकटक बनाएर त के गराएको थियो, यस्तो गराएको थियो क्या, मैले के गरायो भाइ, यो के हो के हो होइन, गयो के चाहिँ गराएर रहेछ भनेर हेर्न गएको त गीत के रहेछ, घुङ्घरू टुट गए अरे क्या होइन। ल कसको गीत, ऋतिक रोशन अरे। ल ऋतिक रोशन त यो हो नि होइन, हामीले चिनेको ऋतिक रोशन त यो हो, अहिलेको त यस्तो भएछ ऋतिक रोशन पनि। बाउले कराउँदै थियो, 5 औँला डाम बस्ने झापड हान्छु, खालि टिकटक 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 भन्दै थियो। मैले भने अब ऋतिक रोशनै बोलाएर हाने भए अङ्कल 6 औँलाको डाम पर्थ्यो, अब अहिलेलाई छोडिदिनु भन्यो, के भन्ने योभन्दा कुरा पनि छैन होइन। हुन्छ, रमाइलो गर्नुहोस्, तपाईँहरूलाई जे लाग्छ त्यो गर्नुहोस् होइन, तर अलिकति आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला, स्वास्थ्यको हेल्थ, हेल्थको स्वास्थ्य राख्नुहोला है। कुरा त जति गरे पनि बढ्दै बढ्दै जान्छ होइन, तर म धेरै कुरा गर्न चाहन्न, म ब्रेक लिन चाहन्छु, त्यसपछि अर्को सेगमेन्टहरू पनि छ, के के छ तपाईँलाई थाहा नै छ होइन। तर त्योभन्दा अगाडि एउटा छोटो ब्रेक, मलाई पनि जाडो जाडो भए हो कि हो कि हो कि जस्तो भयो है त, आइहाल्छु। ब्रेकपछि स्वागत छ तपाईँहरूलाई। तपाईँहरू हेर्दै हुनुहुन्छ नरजोकर ओन्ली अन योहो टिभी एचडीमा होइन, एचडीमा। सो गर्मीमा भन्दा जाडोमा चाहिँ विद्यार्थीहरूले आफ्नो पढाइमा ध्यान नदिएको धेरै नै पाइयो। यो चाहिँ मेरो मात्र सोचाइ होइन कि सबैको भनौँ न, तथ्याङ्कै त्यस्तो छ क्या। किनभने बिचरा बिहान बिहान कलेज जाने होइन, अब सिरकबाट निस्किन सके पो कलेज जान्छ भने बिचरा के गरोस् होइन, जाडोले मरौँ कि कलेज गएर पढौँ कि होइन, दुविधा छ हजुर, दुविधा। तर तपाईँहरू चाहिँ जस्तो जाडो गर्मी जे भए पनि आफ्नो पढाइ नबिगार्नुहोस् होइन। तर तपाईँलाई एउटा निन्जा टेक्निक सिकाउँछ होइन, जाडोमा कसरी कलेज जाने भनेर। पहिला तपाईँ सुत्नुहुन्छ होइन, बिहान तपाईँ जब आँखा खोल्छ तपाईँलाई उठ्न मन लाग्दैन नि, सिरकबाट निक्लिनु मन लाग्दैन। त्यो बेला के गर्नुहोस् भने कलेजको लुगा ड्रेस हुन्छ नि सबै टिपेर सिरकभित्र राख्नुहोस् क्या, 5 मिनट सुत्नु क्या, तपाईँ सुत्नु नै हुन्छ यतिको पनि होइन एक्स्ट्रा। त्यो लुगालाई पनि सँगै सुताउनु, अनि त्यो लुगा न्यानो हुन्छ, अनि त्यो लुगालाई त्यही भित्र लगाउनु अनि निक्लिनुहोस्, वाह न्यानो गरेर निक्लिनु, अनि ज्याकेट लगाउनु, बाइक छ भने बाइक स्टार्ट गरेर जानु, बस छ भने बसमा जानुहोस्। पढाइ चाहिँ नबिगार्नुहोस् क्या, टेक्निक अप्नाउनुहोस् क्या, स्मार्ट तरिकाले काम गर्नुहोस् क्या होइन। यति भन्दै अब म तपाईँलाई मेरो माइलो सेगमेन्टमा लिएर जान चाहन्छु, ताजा बासी समाचार। हेरौँ है त आजको खबर के के छ। नमस्कार, स्वागत छ ताजा बासी समाचारमा। म सुजन जिम्बा आइसकेको छु ताजा र बासी समाचार एकैचोटि लिएर। सुरु गरौँ समाचार। बिहिबार लागेको सूर्यग्रहणका कारण बिदा दिने नदिने दिने नदिने कुरा भइरहेको थियो।
र ग्रहणका क्रममा भोजन, स्नान तथा विभिन्न कुनै कुनै कार्यहरू गर्नुहुने नहुने पनि जानकारी प्राप्त भएको थियो। र एकजनाले भने भन्नुभएको थियो कि ग्रहणको बेला फेसबुक, इन्स्टाग्राम केही पनि चलाउनु हुन्न अरे। टिभी चलाउनु हुन्छ कि हुँदैन? क्रिसमसको बेलामा सार्वजनिक बिदा दिने नदिने दिने नदिने अन्यल भएका कारण धेरैजसो विद्यालय तथा कलेजका विद्यार्थीहरूको रुवाबास भएको थियो। बेलुका छुट्टी गर्नुपर्ने, छुट्टी दिने हो कि नदिने हो भन्दा भन्दै जाडोमा Merry Christmas in the house. ढिलै भए पनि सबैजनालाई क्रिसमसको शुभकामना। निकै नै चर्चित भारतीय गायिका आशा भोसले नेपाल आउनु भइसकेको छ। उहाँले मोहनी लाग्लाई, आगे आगे तोपेको गोला जस्ता विभिन्न गीतहरू गाइसक्नु भएको थियो र अब उहाँले काठमाडौँमा 4वटा गीत पस्किनुहुने भएको छ। चिडिया है त घोसले है, आशा है त भोसले है। स्वागत छ उहाँलाई नेपालमा। यही महिनाभित्र नेपालको राष्ट्रिय झन्डा अङ्कित नेपालको ट्रेन अर्थात् रेल नेपाल भित्रिने भएको छ। यो निकै नै खुसीको खबर हो। तर यो रेल कता राख्ने, कसले चलाउने, टिकटको व्यवस्था कसरी गर्ने भन्ने कुरामा चाहिँ अझै पनि अलमल भएको छ। ट्रेन चाहिँ जनकपुरदेखि जयनगरसम्मको यात्रा गर्नेछ अथवा देशभरि पनि घुम्न सक्छ है, खबर पुरै आएको छैन है त। छुक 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 लान्छु तिमीलाई म काठमाडौँ रेलैमा। चर्चित गायक रामकृष्ण ढकालज्यूको छोटपत्र भएको जानकारी पनि आएको छ। यो निकै दुःखको कुरा हो। उहाँले गाउनुभएका थुप्रै गीतहरू चर्चित थिए र चर्चित नै रहनेछन्, तर उहाँले नै गाएको गीतहरू वास्तविकतामा परिणत हुन्छ भनेर थाहा थिएन होला। सो यो निकै नै दुःखको कुरा हो। दुःखको कुरा हो त अब के म यसमा नि। घट्दो तापक्रमका कारण विभिन्न ठाउँमा हिमपात पर्ने क्रम जारी नै छ र मेरा साथीभाइहरू पनि स्टुडियोमा हिउँ खेल्न जाने भनेर हल्ला गर्ने क्रम जारी नै छ। पैसा कसैले झिक्ने होइन, स्यालेरी पनि ओहो ला। अर्को महिनातिर जाउँ ल, मनाङै जाने ल गाइस, हामी मनाङ जान्छौँ। यसै गरी अवैध रूपमा नेपालमा बसोबास गर्दै आएका 200, हाराहारी 200 जति, 200 कि कतिजना हो समातेको, 100 चाहन्छु होइन, जतिजना भए पनि उहाँलाई चाहिँ नेपाल प्रहरीले पक्राउ गर्नुभएको थियो र उहाँलाई लिनलाई चीनबाट विमान चार्टर गरेर नेपाल आउने भएको छ। वाह! तर ठिकै हो, अब एटिएम ह्याक स्याक चाहिँ अलिकति गाह्रै हुन्छ। तर मेरो हिजो एटिएम चलेन, दुःख लाग्यो। यसमा पनि चाइनिजकै हात हो कि खै के हो के हो। आफ्नो IT strong बनाए त सकिहाल्यो नि, चाइनिज आओस् कि रसियन आओस्, घरि कसले पैसा लगाएको छ, घरि कसले पैसा लगाएको छ, आफ्नो भएको 3000 जति थिच्दा पनि रद्द गरिरहेको छ, रद्द गरिरहेको छ अरे, पैसै ननिक्लिएर कम टेन्सन भयो मलाई हिजो क्लबमा टुकचुक टाकचुक टुकचुक टाकचुक नाचिरहेको थियो, जस्तो कार्डै नचलिदिँदा। अब कुरा गरौँ आर्थिक समाचार। आर्थिक समाचारमा हामी कुरा गर्न गइरहेका छौँ कुखुरा। बढ्दो प्याजको भाउ घट्ने क्रमसँगै घट्दो क्रममा रहेको कुखुराको मासुको भाउ बढ्दै आएको छ। प्याजको भाउ वृद्धि हुँदा मासुमा प्याज हाल्ने कि प्याजमा मासु हाल्ने हामी दुविधामा थियौँ। अब साँच्चै नै मासुमा प्याज हाल्ने बेला फेरि फर्केर आएछ, किनभने कुखुराको भाउ पाक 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 किलो कति पुग्यो? अब पाहुना आयो भने के खुवाउने, प्याज खुवाउने कि कुखुरा खुवाउने? आज गुन्द्रुकमै चित्त बुझाउने नेपाली खाना हो नि, होइन नेपाली हो, अब के हो भने मलाई अचम्म लाग्छ, आश्चर्य लाग्छ भन्दै गुन्द्रुक खाने हो। ढिँडोसँग खाने फेरि। गाइस ढिँडो भनेर थाहा छैन, ढिँडो थाहा छैन, ढिँडो थाहा हुँदैन। हवस् त आजलाई ताजा बासी समाचार यति नै। म सुजन जिम्बा हरेक हप्ता ताजा र बासी समाचार लिएर आउने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्ते। खोइ सफा गर्नु पर्यो, पर्दैन पर्दैन पर्दैन, खै खै यसरी गर्ने हो क्या।
कस्तो लाग्यो त तपाईँलाई माइलो सेगमेन्ट? अझै पनि मेरो कान्छो सेगमेन्ट बाँकी छ होइन, तपाईँलाई म त्यहाँ पनि लान्छु होइन। अहिले धेरै बोल्दिनँ, धेरै बोल्यो भने के हुन्छ, कान दुख्छ कि, कान दुख्ने काम गर्नु हुँदैन जाडोमा, कति कान चिसो हुन्छ होइन, कान भने तातो, तर यो कुराले कान तातो भएर होला नि, कान तातिरहला नि होइन। देख्यो मेरो कुराले कम फाइदा गर्छ तपाईँलाई जाडोमा, कान तात्ने सबै। ठिकै छ, कान्छो सेगमेन्टमा जाउँ, तर एकैचोटि ब्रेक चाहिँ लिन चाहन्छु, एकैचोटि होइन एकचोटि ब्रेक लिन चाहन्छु, त्यसपछि आउनेछु, लान्छु म तपाईँलाई कान्छो सेगमेन्टमा त्यसपछि है त। अञ्जली। ब्रेकपछि स्वागत छ तपाईँहरूलाई। अब पालो भएको छ कान्छो सेगमेन्टको। कान्छो भनेको धेरै प्यारो सेगमेन्ट हो, मेरो आफ्नै सेगमेन्ट, आफ्नै बारीको, तपाईँहरूकै होइन, अर्ग्यानिक सेगमेन्ट। आज मैले कान्छो सेगमेन्टमा छुट्टै केही नयाँ कुरा दिन खोजेको छु, मन पराइदिनु होला, हेरिदिनु होला, त्यहीँ गएर हेरौँ न होइन, कस्तो हुन्छ तपाईँलाई, कस्तो लाग्छ। ओके, कान्छो सेगमेन्ट जाउँ है त।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ बनमारा टिभी र तपाईँको होस्ट म सन्त नारायण लाज बचाएर आज इन्टरभ्यू लिन आइसकेको छु र हामीसँग पनि लाज बचाएर इन्टरभ्यू दिन आउनु भइसकेको छ। तपाईँलाई थाहा छ नि हाम्रो प्रसिद्ध खेलाडीहरू के निलम्बनमा क्लब काण्ड। एन्ड स्वागत छ तपाईँलाई बनमारा टिभीमा।
धन्यवाद।
अनि कतिको रमाइलो भइरहेछ त?
रमाइलो छैन, रमाइलो अहिले
छैन? रमाइलो जति सबै क्लबमा भइगयो नि होइन, त्यो पनि। अनि अहिले यो गर्लफ्रेन्डको काण्डले के अरे कारणले चाहिँ गएको भनेर सुन्दै थिएँ, यो कुरा कतिको साँचो हो त?
गर्लफ्रेन्ड भन्दा पनि साथी भनौँ न, महिला साथी हो। उहाँले चाहिँ अब भेट्न बोलाउनु हुँदा चाहिँ अब भेट्ने ठाउँ चाहिँ क्लब तोकेको हुनाले चाहिँ यस्तो भएको।
भनेपछि थाहा पाउनु भइहाल्यो, खेलाडीहरू गर्लफ्रेन्ड घरमा राखेर चाहिँ केटी साथीलाई चाहिँ क्लबमा भेट्छन्, रमाइलो चाहिँ क्लबमै हुँदो। अनि अब नयाँ नौलो प्लान के छ त? अब फेरि फर्किने हो कि नै?
अब खेल खेल्नै हो, अब लाइफ नै खेल नै भयो, अब त्यसमै नै हो जिन्दगी। अब अरू त जानिएन, एउटा सानो गल्तीले अहिले यस्तो भयो होइन, तर खासै गर्न नहुने हो कि गर्न हुने हो, मलाई अब त्यस्तो सजाय पनि भोगीदार चाहिँ भागीदार हुन नपर्ने हो त लाग्छ मलाई।
क्लबै जाँदा मात्र त्यो निलम्बनमा किन पर्यो? केही रहस्य छ जस्तो लाग्छ, केही रहस्य छ त? क्लब त सबै जान्छन्, तपाईँहरू चाहिँ किन निलम्बन त?
होइन, अब मान्छे भएपछि अब रमाइलो सबैलाई नै चाहिन्छ नि होइन। अब हामीले गलत ठाउँमा रमाउन खोज्दा चाहिँ यो भयो, तर हामीले त्यहाँ गएर अब जाँड रक्सी खाएर हो हल्ला गर्ने नियतले चाहिँ गएको थिएनौँ। हामी जस्ट मान्छे भेट्नेले, म त भेट्ने विचारले गएको हो, अब तर त्यहाँभित्र जाँदैमा त्यस्तो हुन्छ भनेर यो आरोप र निलम्बनले चाहिँ चित्त दुखियो। किनभने कति खेलाडीहरू छन् जो यस्तो यस्तो ठाउँहरूमा नगए पनि उनीहरू बाहिरै चाहिने नचाहिने कुराहरू खान्छ, अब उनीहरू पनि गलत हो नि त। तर हामी क्लबमा गएर हामीले त्यस्तो केही नगर्दा पनि हामी निलम्बनमा पर्दा चाहिँ दुःख लागेको छ मलाई।
अभद्र व्यवहार भएको होइन रहेछ। अभियसली क्लबमा अलिकति रमाइलो मात्र गर्न गएको, ठाउँको चोइस मात्र रङ भएको र अरू खेलाडीहरूले नि खाँदा रहेछन्, तर उहाँहरू मात्र पक्राउनु पर्यो होइन त?
अहिलेलाई त त्यही त बुझ्नु पर्यो नि।
ए होला होला, अब पत्याउनै पऱ्यो नि, अब के गर्नु, निलम्बनमा परिसक्यो, अब जे भयो भन्नै पऱ्यो, क्लियरेन्स गर्नै पऱ्यो होइन? ठिक छ। अनि गर्लफ्रेन्डले थाहा पाउँदा चाहिँ के रियाक्सन आयो त?
दुई तिनचोटि चप्पल चाहिँ उडेर आयो थाहा नपाउने गरेर।
हिल चाहिँ आएन?
हिलाएको भए त गाह्रै हुन्थ्यो। अब किचनमा थिएँ, चप्पल घरकै चप्पलले चाहिँ दुई तिनचोटि चाहिँ मलाई नराम्ररी हान्यो।
घरकै चप्पल, किचन खाली थियो त, डाँडो पनि नि आउनुपर्ने हो नि त।
अब गोलकिपर, म गोलकिपर भएको चाहिँ मैले च्याप च्याप समाउँथेँ होला, खेलाडी पऱ्यो, हेडिङ हान्दाखेरि यहाँ यतानिर चाहिँ अलि नराम्रै लाग्यो।
ए
अब त्यो बल आउने बित्तिकै हानिहाल्ने बानी नि त, दिएको ठ्याक्कै लाग्यो। अब के त,
हुन त त्यो ठिकै हो, तपाईँलाई थाहा छ, बल आयो हेडिङ गरिहाल्ने, कराई आयो हेडिङ गरिहाल्ने, क्लब गयो ग्लास दियो रोसी खाइहाल्ने होइन त? ठिक हो। अनि अब चाहिँ तपाईँको निलम्बनबाट फुस्किसकेपछि तपाईँलाई लाग्छ तपाईँ फेरि फिर्ता हुनुहुन्छ त?
हुन्छ, अब म एकदमै मिहिनेत गर्छु भन्नै पर्छ क्यारे यस्तो होइन।
पर्छ।
म एकदम मिहिनेत गर्छु, एकदम अबदेखि म त्यस्तो जानु परेमा म एकदम लुकेर जान्छु।
लुकेर जान्छु।
होइन, क्लब चाहिँ जान्न, अब कतै जानु पऱ्यो भने चाहिँ लुकेर जान्छु।
क्लब हो, लुकेर जान्छु। अनि रक्सी खानु पऱ्यो भने नि मास्क लगाएर खान्छु, ठिक हो, देखाउनु चाहिँ हुन्न क्या।
होइन, रक्सी सक्सी त खाइँदैन।
होइन, फ्यान्टा खाइन्छ, फ्यान्टामा चाहिँ रक्सी थपिन्छ,
अब त्यो मिसिएपछि त देखिँदैन नि।
देखिँदैन नि त। अनि यो के किपर समात्ने कुरामा, हेडिङ गर्ने कुरामा भयो, किपर भए चाहिँ केटी पनि झ्यापझ्यापी समातिदिनुहुन्थ्यो त क्लबमा? सोध्नु पऱ्यो नि है, मिल्दैन।
त्यस्तो त मिल्दैन, त्यो त मिल्दैन, त्यो त मिल्दैन। अब छुट्टै अब अर्कै कुरा हो, त्यस्तो त मिल्दैन।
तर जोसमा आइलाग्ने माथि जाइलाग्नु परिहाल्यो होइन। हो, अब फेरि नेपाली फुटबल टिमबाट ठ्याक्कै निस्किनु भयो होइन, अनि त्यसपछि फेरि ठ्याक्कै नेपाली टिम फुटबल टिमले स्वर्ण पदक जित्यो, तपाईँले नपाउँदाखेरि खिन्न भएको छैन त?
खिन्न त भएको छ, तर त्यति साह्रो पनि खिन्न त भइएन, किनभने अब इन्डिभिजुअलपट्टि चाहिँ फाइदा भयो गोल्ड जित्दाखेरि। उहाँहरूलाई चाहिँ तोकिएको रकम आफू एक्लैले पाउने भइहाल्यो। अब यो ग्रुपमा चाहिँ त्यो रकम बाँड्नुपर्ने हो कि के हो टुङ्गो छैन, त्यसैले ठिकै छ, कसैको भागमा नि धेरै परेन क्यारे, ठिकै छ।
ए ग्रुपैमा बाँड्नुपर्छ भनेर हामी चारजना मात्र गएको हौँ क्लब पनि।
अब तपाईँ क्लबको कुराले चाहिँ मलाई धेरै चाहिँ अलिकति यो कुरा नगरिदिए हुन्थ्यो मिडियामा जस्तो लागिरहेको छ मलाई चाहिँ।
अब यो क्वार्टरबाट चाहिँ खुरुक्क क्लब नगइकन होइन, बरु विदेश क्लबमा खेल्न गएको बेला त्यहाँ भागेको बरु फाइदा हुन्थ्यो नि त होइन?
अब खेलेको देशको लागि खेलियो, धेरैचोटि बाहिर सिलेक्सनमा पनि गइयो, अरू देशमा अन्तर्राष्ट्रिय गेम खेल्न पनि गइयो, कहिले पनि भागेर अन्तै बाहिरै बसिएन, देशमै फर्कियो, देशको लागि खेलौँ भनेर लागियो, कहिले पनि गएन, अवसर धेरै आयो, भागेन, देशकै लागि खेलियो। अब अहिले आएर एउटा सानो मनोरञ्जनको लागि हामीबाट सानो गल्ती हुँदाखेरि चाहिँ हामीलाई यस्तो चौतर्फी विरोध हाम्रो चाहिँ हुनु नपर्ने हो। खासमा हामी देशै भनेर बसेको त सानो गल्ती भइहाल्छ, रमाइलो पनि चाहिन्छ खेलाडीहरूलाई, तपाईँलाई पनि थाहा नै छ। हामीले त्यो रमाइलोको लागि हिँड्दाखेरि बाटो गलत रोज्यो होला, तर हामीले देशलाई नै घात हुने काम चाहिँ गर्नु खोजेको होइन। हामी माफी पनि चाहन्छौँ यो कुरामा।
जनताहरूले थाहा पाउनु भइहाल्यो, आकाशको बादल पातालको केतु एकचोटि नपरी कसरी चेतु। र सायद अब खेलाडीहरू जो जो निलम्बनमा पर्नु भएको हुन्छ उहाँले सेकेन्ड चान्स पाउनुभयो भने गर्नुहुन्छ होला र त्यो फेरि फर्किनलाई तपाईँलाई शुभकामना पनि दिँदै आज बनमारा टिभीबाट बिदा हुन चाहन्छु। म तपाईँको आफ्नै होस्ट सन्त नारायण।
कस्तो लाग्यो त तपाईँलाई कान्छो सेगमेन्ट? आशा छ राम्रै लाग्यो होला। मैले काल्पनिक घटनाहरूलाई हास्य व्यङ्ग्य तरिकाले उतार्न खोजेको हुँ। तपाईँहरू पनि कुनै मनमा लागेको विषयवस्तुलाई कान्छो सेगमेन्टमा हेर्न चाहनुहुन्छ भने सल्लाह सुझाव दिनुहोला। पक्कै पनि आउने दिनहरूमा तपाईँहरूको सल्लाह सुझावलाई मनमा राखेर कान्छो सेगमेन्टलाई अझै स्ट्रङ बनाउनेछु। सो यति भन्दै बिदा लिन चाहन्छु। तपाईँहरूको दिन रात सबै राम्रो होस्। हेर्दै गर्नुहोला नरजोकर योहो टिभी एचडीमा। हस्त, नमस्ते।